प्रेममा धोका पाएपछि एकजना युवकले आफ्नै प्रेमिकाको बीभत्स हत्या गरेका छन्। दुवैजनाले केही समय एक अर्कालाई असाध्यै माया गर्ने गर्दथे, तर एकाएक ती किशोरी कसरी बदलिएन त? किशोरी बदलिएकै कारणले र किशोरीले ती युवकलाई धोका दिँदै गर्दा ती युवक आक्रोशमा आएर आफ्नै प्रेमिकाको बीभत्स हत्या गरेपछि घटनाले अर्कै रूप लिएको छ। आखिरमा ती किशोरले आफ्नै प्रेमिकाको बीभत्स हत्या किन गरे त? यसको पछाडिको कारण प्रेम मात्र होइन, अन्य पनि कुनै कारण थियो कि? आजको यस भिडियोमा यही घटनाको वरिपरि रहेर कुराकानी गर्नेछु। यस्तै यस्तै अपराधसँग सम्बन्धित घटनाहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब अवश्य गर्नुहोला र आजको विषयवस्तुमा प्रवेश गर्न चाहन्छु। 20 वर्षीय अनिल विकको घर कैलाली जिल्लाको गौरीगंगा नगरपालिका वडा नम्बर 3 मा रहेको छ। ती युवकको प्रेमिका 19 वर्षीय मनिषा लोहारको घर इलाम जिल्लाको सूर्योदय नगरपालिकाको फिक्कल भन्ने ठाउँमा रहेको छ। 20 वर्षीय युवक सुनिल विक र 19 वर्षीय मनिषा लोहारको बीचमा सामाजिक सञ्जाल मार्फत परिचय हुन्छ र परिचय भइसकेपछि उनीहरू एक आपसमा नियमित कुराकानी गर्न थाल्छन्। नियमित कुराकानी गरिरहँदा उनीहरूको बीचमा माया प्रेम बस्छ र माया प्रेम बसिसकेपछि उनीहरू दिनहुँ जसो घन्टौँसम्म कुरा गरिरहने गर्दथे। नियमित कुराकानी गर्ने क्रममा उनीहरूको बीचमा माया प्रेम बस्छ र माया प्रेम बसिसकेपछि उनीहरू बीचबीचमा समय निकालेर भेटघाट गर्ने गर्दथे। उनीहरूको प्रेम सम्बन्ध एकदमै प्रगाढ बनिसकेको थियो। एकाएक सुनिल विकको गहिरो प्रेम सम्बन्धमा रहेकी मनिषा लोहार एकाएक बदलिन्छन्। मनिषा लोहार बदलिएपछि सुनिल विक थाहा पाउँछन्। मनिषा लोहार सुनिल विकसँग राम्रोसँग फोनमा कुरा गर्दिनथिन् र जसको कारणले ती किशोरी टाढा भइरहेको भन्ने चाल पाउँछन् सुनिल विक। आफ्नै प्रेमिका प्रगाढ प्रेम सम्बन्धमा हुँदाहुँदै एकाएक टाढा हुन थालेपछि सुनिल विकलाई अचम्म लाग्छ र रिस पनि उठ्छ। यो क्रम उनीहरूको महिनौसम्म चल्छ र महिनौसम्म चलेपछि सुनिल विक अलिकति मानसिक समस्यामा पर्न थाल्छन्। मानसिक समस्यामा परेपछि उनकोमा स्ट्रेस बढ्छ र उनकोमा बीपी हाई पनि हुन्छ। सुनिल विक आवेगमा आएर एकपटक अन्तिमचोटि भेट्न आग्रह गर्छन्। मनिषा लोहार सुनिल विकलाई भेट्न नमानेपछि सुनिल विक मनिषा लोहारलाई भेट्नको लागि इलाम पुग्छन्। सुनिल विक बसको यात्रा गरेर कैयौँ दिनपछि इलाम पुग्छन् र इलाम पुगिसकेपछि आफूलाई भेट्नको लागि मनिषालाई बोलाउँछन्। कैलालीबाट आफ्नै प्रेमी भेट्न आएपछि एकपटक भए पनि भेटिदिने भनेर मनिषा लोहार सुनिललाई भेट्नको लागि पुग्छिन्। उनीहरूको भेट बिर्तामोडको महानन्द चौकमा हुन्छ। साँझको समय भइसकेको थियो। मनिषा लोहार र सुनिल विकको बीचमा भेटघाट हुन्छ र भेटघाट भइसकेपछि कुराकानी गरिसकेपछि उनीहरूको बीचमा विवाद उत्पन्न हुन्छ र विवाद उत्पन्न भइसकेपछि सुनिल विक मनिषा लोहारमाथि अन्धाधुन्ध खुकुरी प्रहार गर्न थाल्छन्। आफ्नो जीव ज्यानको माया जसलाई पनि हुन्छ र आफ्नो ज्यान जोगाउनको लागि मनिषा लोहार त्यहाँबाट भाग्न थाल्छिन्। मनिषा लोहार भाग्न थालेपछि सुनिल विक आवेगमा आएर उनलाई लखेटी लखेटी छुरा प्रहार गरी बीभत्स हत्या गरिदिन्छन्। साँझको समय भइसकेको थियो र अँध्यारो पनि भइसकेकाले सुनिल विक मनिषा लोहारको बीभत्स हत्या गरेर भाग्न खोजिरहेका थिए। त्यही क्रममा स्थानीय मानिसहरूले सुनिल विकलाई आफ्नो नियन्त्रणमा लिन्छन्। नियन्त्रणमा लिइसकेपछि स्थानीय मानिसहरू पनि आवेगमा आउँछन् र आवेगमा आइसकेपछि सुनिल विकमाथि कुटपिट गर्न थाल्छन्। बीभत्स हत्या भएको घटना सुनेपछि नेपाल प्रहरी घटना घटेको स्थलमा पुग्छ र त्यहाँ पुगेपछि सुनिल विक घाइते भइसकेका थिए। घाइते सुनिल विकलाई जिल्ला प्रहरी कार्यालयमा लग्नुभन्दा अगाडि मेची अस्पतालमा उपचारको लागि भर्ना गरिन्छ। जिल्ला प्रहरी कार्यालय झापाकी सूचना अधिकारी मेहगी तमाङको अनुसार ती सुनिल विकलाई स्थानीयहरूले नियन्त्रणमा लिएर कुटपिट गरेर घाइते बनाइसकेका थिए र त्यही अवस्थामा हाम्रो टोली पुग्यो र उनलाई नियन्त्रणमा लिएर मेची अस्पतालमा सामान्य उपचार गराइसकेपछि जिल्ला प्रहरी कार्यालयमा लगिने कुरा बताए। आदरणीय दर्शक महानुभाव, यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने सुनिल विक जम्मा 20 वर्षको मात्र छन् र 20 वर्षको उमेरमा पढ्ने लेख्ने समय र आफ्नो करियर बनाउने समय हो। ती 20 वर्षीय किशोर कुनै युवतीको प्रेममा परेर त्यस्तो किसिमको आपराधिक क्रियाकलाप गर्नु हुँदैन थियो। आवेगमा आएर प्रेमिकाले धोका दियो भन्दैमा त्यस्तो किसिमको हत्या गरिदिने किसिमको गलत बाटो समात्नु पर्ने थिएन र गलत मानसिकता बोक्नु पर्ने थिएन। हत्या गरेकै कारण अब सुनिल विक केही वर्षसम्म जेल जीवन बिताउनु पर्ने हुन्छ। त्यसकारण कसैको माया प्रेममा बस्नुभएको छ र माया प्रेममा बस्नुभएको छ र उसले धोका दिइराखेको छ अथवा आफ्नो बाटोतर्फ ऊ लागिरहेको छ भने जान दिनुहोस्, किनकि उसको पनि व्यक्तिगत जीवन हो र उसको निर्णय गर्ने अधिकार स्वतन्त्रता दिएको हुन्छ। त्यसकारण कसैलाई आफ्नो बन्धनमा पार्नु भनेको एक किसिमको गलत हो र एक किसिमको अपराध नै हो। आदरणीय दर्शक महानुभाव, आजको यस अपराध कहानी तपाईहरूलाई एकदमै राम्रो र जानकारीमूलक लागेको होला भन्ने आशा लिएको छु। यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।